दाङको स्वर्गद्वारी गुठी पीडित मोही किसान 23 दिनदेखि काठमाडौँमा धरना दिइरहेका छन्। कृषि कर्ममा सहज हुने हलो, कुटो, कोदालो सहित उनीहरूले जग्गामा आफ्नो एकल स्वामित्वको माग गर्दै आन्दोलन गर्दै आइरहेका छन्। तर अहिलेसम्म उनीहरूका माग सरकारले सुन्न सकेको छैन।
हामी यहाँ चाहिँ धरना बसिरहेका छौँ र धरनाका साथसाथै र्यालीहरू गर्दैरहेका छौँ। त्यो बाहेक हामी मन्त्रालयमा पनि पुगेका छौँ, गुठी संस्थानमा पनि पटक पटक पुगेका छौँ र सरकारले वार्ता समिति गठन गरेको छ, त्यो वार्ता समितिमा पनि पुगेका छौँ, कृषि प्राकृतिक स्रोत साधन समितिमा पनि पुगेका छौँ र दाङका नेतृत्वहरूलाई भेट्नेदेखि प्रधानमन्त्रीलाई हामी यसरी धरनामा छौँ, यसअघि नेपाल सरकारले गरेको सम्झौताले कार्यान्वयन भएन भनेर ध्यानाकर्षण पत्र बुझाउन फेरि पनि प्रधानमन्त्री समक्ष पनि पुगेका छौँ। यी यहाँ हामी चाहिँ धरना साथसाथै राजनीतिक नेतृत्वलाई लबिङ पनि गरिरहेका छौँ, नेपाल सरकारले यसअघि गरेको सम्झौता कार्यान्वयन गरियोस् भन्ने चाहिँ त्यो पनि गरिरहेका छौँ।
समस्या यो जुन हाम्रो पूर्जा छ, यो सेतो पूर्जा, हाम्रो त्यो यो सेतो पूर्जालाई हामी सरकारसँग के भन्न चाहन्छौँ भने हामीलाई सेतो पूर्जा चाहिन्न, हामीलाई रातो पूर्जा दिलाइदे सरकार। अरू त्यसभन्दा हामी केही चाहँदैनौँ, हामीलाई रातो पूर्जा भए पुग्छ। हामीले केही गर्न पनि पाएका छैनौँ। यो सेतो पूर्जा भएर हामी न बाँच्नको अर्थै छैन हामीलाई। त्यो सेतो पूर्जाले के गर्छ? हामी जुन किसिमको काम गर्दाखेरि पनि, जस्तै हामी त किसानी हौँ, किसानले त मल खाद चाहिन्छ।
हाम्रो समस्या के छ भन्नुहुन्छ भनेपछि हामीलाई अब 2021 सालमा मोही पूर्जा दियो। हामीलाई चाहिँ अहिले यो मोही पूर्जाको कारणले गर्दाखेरि हाम्रो यो मोही पूर्जाको कारणले गर्दाखेरि हामीलाई न जग्गा धनी बन्न दिएको छ, न चाहिँ यो छोडेर अन्त जान ठाउँ छ। हेर्नुहोस्।
आज 23 दिन भयो आजको। हाम्रो सानो सानो बच्चाहरू छन्। अब हाम्रो माग छिटो पुरा नहुँदासम्म हामी यही आन्दोलनमा बसिरहन्छौँ।
मोही किसानहरूले 23 दिनदेखि आन्दोलन गर्दै आएका छन्, तर उनीहरूको अहिलेसम्म समस्या समाधान हुनुको साटो सरकारले कुनै ध्यान पनि दिएको छैन। उनीहरूलाई खान, बस्न, लाउन समेत समस्या भइरहेको छ। 23 दिनदेखि आन्दोलन गर्दै आएका मोही किसानहरूले सरकारसँग वार्ता भए पनि झारोपाटो वार्ता भन्दै उनीहरू फेरि आन्दोलन गर्न तमतयार भएका छन्। उनीहरूका जायज मागहरू सरकारले सम्बोधन गरेर आन्दोलन फिर्ता लगाउन पर्ने देखिन्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरेन सुवेदीका साथमा सुर्जन बोहरा, काठमाडौँ।